माछा मार्ने दलाली।
ए, माछा मार्नुहुन्छ हजुरले? ए, आज माछा मार्न आउनु भएन?
माछै छैन अब के को माछा मार्ने, अब अस्तिको बारी त खत्तम बनाइदियो। कहिले हातले समात्यो, कहिले घोल्नेले मार्ने।
त्यस्तो माछा आएको थियो? माछा आएको थियो त्यस्तो?
माछा त्यस्तो आएको थियो, कहिले 8 किलो,
कस्तो कस्तो माछा आएको थियो नि, सानो कि ठुलो?
त्यही कर्नर 1 किलो 1.5 किलोको 2 किलोको।
ए, हजुरले कति मार्नुभयो नि त्यति बेला?
मैले कहिले 8 किलो मारेँ, कहिले 10 किलो मारेँ, मैले 8 8.5 किलो मारेँ क्या।
8.5 किलो माछा। अनि के बेच्नुभयो माछा?
4 किलो बेचेँ, 4 किलो आफै खाएँ।
ए, अनि यो खोलाको बारेमा के भन्नुहुन्छ तपाईँ?
खोलाको बारेमा यही त हो नि, अब यो बारीहरू योभन्दा माथि माथि बारी आउँछ पहिला पहिला पहिला। अहिले यसरी धेरै भएर यहाँ पनि माथि माथि आएछ, त्यहाँ जसलाई आएछ।
हजुर।
त्यहाँ मान्छे त प्रायः यहाँ मान्छे मरेछ उहाँ माथि माथि।
ए, लगातार हाम्रो यो पानी 2 दिन भयो आयो, 2 दिनसम्म आयो होइन? पहिला पहिला त 2 दिनसम्म दिनरात पानी आउँदा माथि माथिसम्म पुग्थ्यो
माथि माथि ए माथि पनि आउँथ्यो पहिला। मैले जमानामा पनि थाहा पाएको पहिला पहिला।
पहिला पहिला। अहिले खासै ठुलो आएन पानी,
खासै ठुलो पार्नु यहाँ पनि ठुलो पनि भएन।
ठुलो भएन, धेरै घटना पनि अहिले त्यस्तो धेरै भएन बाढी पहिरोले, छैन?
यहाँ त घटना त छैन यहाँ त।
दिदी हजुरको शुभ नाम?
मेरो बिमला कुमाल।
कहाँ बस्नुहुन्छ नि हजुर?
यहीँ हो, यहीँको बासिन्दा हो।
यहीँको बासिन्दा। ए, यो अहिलेको वर्षाले गर्दा हजुरको घरतिर जोखिम छ नि यो पानीले गर्दा?
जोखिम त भइहाल्छ नि, अब खोला छेउमा छौँ,
को को बस्नुहुन्छ नि घरमा?
छोरा छोरी सबै छौँ।
ए, अनि ल हेर्नु यत्रो भयो खोलो ठुलो भयो, यहाँ बस्दा डर लाग्दैन?
लागिन कहाँ जाने त नि, अब जाने ठाउँ हुनु पर्यो,
जाने ठाउँ हुनु पर्यो है।
सरकारले व्यवस्था मिलाइदिनु पर्यो होइन। खोला छेउमा छ जनताहरू भनेर बुझ्न पर्यो नि त्यो त, होइन?
हजुर।
पानी अझै यस्तै नै पानी एक हप्ता जति पऱ्यो भने त यहाँ बस्नेहरूले बासिन्दालाई नि जोखिम हुन्छ कि, किनकि यो पौवा छ नि, यो पौवा नै डुब्ने गरेर आउँछ कि।
बस्न जो हजुर
अनि अहिले पनि यो पारी यो तलको भाग पनि यो डुबेको कि यो मन्दिरको अहिले चाहिँ घर दिएको हो होला।
हजुर ए हजुर
त्यही भएर के भन्नु अब जस उहाँको अब पुल ठ्याक्क चाइनिज पुलको मुनिपट्टि पानी ढुङ्गा ठ्याक्क बिचमा के यस्तो पानी छ नि त दुइटातिर खोँचमा ठ्याक्क ढुङ्गाहरू पहिरोबाट अड्केर बाँच्यो ढुङ्गा राम्रोसँग अझै पानी जान पाउन्न कि, त्यसले गरेर यस्तै वर्षै पछि ताल हुन्छ।
हजुर वर्ष पछि ताल हुन्छ बर्खामा।
बर्खाको सिजनमा 3 महिना जति तालै हो क्या। त्यो चाहिँ गयो अहिले गहिरो
उता गहिरो छ
अनि त्यो गहिरोमा फेरि कसरी जानुहुन्छ त माछा मार्दैमा माथिसम्म?
डुङ्गामा चाहिँ जान्छ ऱ्याफ्टिङमा
ढुङ्गा।
ए, पुरै समूह उता?
सम्म छ यहाँ, कोही कोही ठाउँमा डुङ्गा छिर्छ, कोही कोही ठाउँमा छिर्दैन।
खोजहरू छ कि खोजमा
ए, त्यो खोजमा डुङ्गा उचालेर जाने, त्यो खोजमा डुङ्गा उचालेर जाने।
अस्ति लगभग।
त्यो उता कोही कोही ठाउँ छिर्छ, छिर्ने छिर्न छ भने उतालेर जानुपर्छ।